रिस मात्रै उठ्छ हौ।
यस्तो बुढो पुरानो हुँदै रिस उठ्छ नि।
केएफसी। यो चाहिँ कति अरे सुजन? यतिलाई कति पर्छ? केएफसीले गर्दाखेरि मेरो बुढा झन्नै अर्कोले लगेको मन पराउँछ नि त।
अनि किन मन पराउनु पाएको?
तर केटो अर्कैसँग सल्किया थियो फिलिपिनी केटो केएफसीमा मक्खै।
मैले सुनेको थिएँ अर्कैसँग बिहे गर्दैछु, मक्खै पर्दैन त बोल्दिनँ होला। लागि के यो काण्ड के मैले के बोल्यो अहिले अब हाइमा।
यति त मर्दिउँ कि के हो। हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि म जस्तै व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ साथीहरू म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु आज हजुरहरूको समक्ष। अनि आजको चाहिँ दिन छ साथीहरू मेरो, हेर्नु न कति फुलहरू मात्रै सिँगारेको देख्नुहुन्छ है हजुरहरूले। माथि छतमा जहिले फुल मात्रै रोप्छ सुन्ताले, जहिले फुलहरू मात्रै, फुल मात्रै होइन साथीहरू, प्लान्ट। हाम्रो घरमा प्लान्टहरू पनि मैले तल माथि बरन्डाभित्र सबैतिर राखेको छु। फुललाई जतिको स्याहार चाहिँ गर्नु पर्दैन प्लान्टलाई चाहिँ होइन। अनि एकचोटि उयो गरिसकेपछि त्यस्तो धेरै गर्नु पर्दैन, तर बेला बेलामा यसरी पातहरू चाहिँ पुस्न पर्छ। देख्न सक्नुहुन्छ साथीहरू मेरो यस्तो राम्रो राम्रो प्लान्टहरू छ। कुनामा लुकिएका प्लान्टहरू हजुरहरूले देख्नु भएको छैन होला, जहिले फुलहरू मात्रै देख्नुहुन्छ, किनभने मैले म्याक्सिमम् भिडियोहरू माथि छतमा बनाएर हुन्छु नि त, अनि त्यो भएर तपाईँहरूले फुलहरू त देखिराख्नुहुन्छ, तर प्लान्टहरू चाहिँ म खासै देखाउँदिनँ। आज चाहिँ मेरो प्लान्ट सफा गर्ने दिन छ साथीहरू। तल सफा गरेँ अनि यहाँ माथि सफा गर्नुपर्ने छ। देख्नु न साथीहरू यस्तो बबाल बबाल कति राम्रो राम्रो प्लान्टहरू छ कि। अनि यो चाहिँ मैले कुनामा किन राखेको भने नि, यो प्लान्टहरूको पातहरू चाहिँ अलिकति विषादी हुन्छ, लाइक देख्न सक्नुहुन्छ। यो प्लान्ट पनि राम्रो राम्रो छ, पुरा ठुला ठुला प्लान्टहरू छन्, धुन पर्ने यस्तो फोहोर भएको छ कि। अनि यो प्लान्टहरूको पातहरू चाहिँ अलिक विषादी हुन्छ, बच्चाहरूले खायो भनेदेखि चाहिँ डेन्जर हो भनेर हजुरहरूले पनि देख्नु थाहा छ नै होला यो प्लान्ट होइन, स्पेसली यो प्लान्ट। अनि तर यति राम्रो छ यो प्लान्ट, मलाई फाल्नको लागि एकदमै माया लाग्यो। अनि त्यही भएर मैले यहाँ श्रीमानसीले नभेट्ने ठाउँमा अलिकति कुना ठाउँमा मैले राखेको थिएँ यो प्लान्ट चाहिँ। अनि कस्तो फोहोर भएछ क्या साथीहरू, अनि आज सफा गर्दैछु यसलाई। सो गाइज, ल साथीहरू यो चाहिँ मेरो यहाँ घरको प्लान्टहरू यत्रो ठुलो ठुलो छ। यो त झन् यत्रो ठुलो छ है, कत्रो फस्टेर लामो लामो पात भएको छ यत्रो यत्रो। अनि यसलाई चाहिँ मजाले पुस्नुपर्छ क्या, सफा गरिराख्नुपर्छ। यो फोहोरहरू पात फोहोर भयो भने कति नराम्रो देख्छ होइन। अनि यहाँ पनि छ यिनीहरू। अनि यो हेर्नु न साथीहरू, यहाँ यस्तो साथीहरू यति धेरै बिजोक यो रूप देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ मनी प्लान्ट मलाई फाल्न पनि त्यत्तिकै माया लागेको थियो है। यहाँ हेर्न साथीहरू, नामै मनी प्लान्ट होइन, अब मनी प्लान्ट सुकेर यस्तो भयो। अब के भन्नु, अब मैले एक्सप्लेन गरिनँ साथीहरू, अब ठिकै छ, अब के चाहिँ गर्नु र। अब यो मनी प्लान्ट जस्तो कुरालाई अब खुत्ता फाल्न पनि मलाई माया लाग्यो। जे जुनसुकै फुलहरू होस् के मलाई फाल्न माया लाग्छ कि। अनि अस्ति नै पातहरू गरेर मैले अब मजाले आउँछ कि भने, तर यो धेरै धेरै वर्ष भयो नि त म बिहे गरेर आएँ, यो घरमा आएदेखिको यो प्लान्ट थियो होइन। अनि अब यो चाहिँ बुढो भयो क्या, अनि यसलाई चाहिँ अब म सबै निकालिदिनु पऱ्यो। यसले चाहिँ घरको सुन्दरता भन्दा पनि सुन्दरता, अब फुलहरू त घरको सुन्दरताको लागि राखिन्छ होइन, तर प्लान्टहरू त एयर प्युरिफाईको लागि पनि राखिन्छ घरमा राम्रो उयसको लागि होइन। अब तर मलाई यो एकदमै कुरूप देखेँ, अब यसलाई पनि म काटेर फालिदिनु पऱ्यो साथीहरू है, माया गरिनँ, योभन्दा राम्रो बनाउँछु नि त। अहिले चाहिँ मैले मुटु मिचेर यसलाई काट्नु पऱ्यो कि। साथीहरू मैले चाहिँ मेरो प्लान्ट मनी प्लान्टलाई मैले निकालिदिएँ साथीहरू है।
यो मनी प्लान्टलाई चाहिँ मैले भिडियोहरू कति टिकटकहरूतिर पनि देखिरहेको थिएँ। अनि यसरी यो बरन्डा साइडतिर नराख्नु पनि भन्दो रहेछ। अब त्योभन्दा पनि मैले चाहिँ यो अलिकति यसको सुन्दरता अलिक बिग्रेको हुनाले गर्दाखेरि मैले निकालेको। अनि यो प्लान्टहरू निकालिरहँदाखेरि मलाई एउटा कुराको याद आयो कि साथीहरू, हजुरहरूले पनि कतिजनाले फाल्नुभयो कि अस्ति पुरा भाइरल भइरहेको थियो नि स्नेक प्लान्ट चाहिँ घरमा राख्नु हुँदैन, घरमा राख्यो भनेदेखि राम्रो हुँदैन, यस्तो उस्तो भनेर सब। अनि त्यो भएर अनि सबैजनाले त्यो प्लान्ट चाहिँ फालिराखेको, लु मैले पनि फालेँ, लु मैले पनि फालेँ भन्दै फालिराख्नु भएको थियो। त्यसरी प्लान्टहरू फाल्दाखेरि चाहिँ मलाई कस्तो माया लाग्यो क्या, ओहो कति हुर्काएर कस्तो गरेर बनाएको गरेको हुन्छ। अनि यसरी फाल्नुभयो सबै प्लान्टहरू। के यो साँच्चीकै हो त? होइन होला। पहिले पहिले त यो स्नेक प्लान्ट भनेको घरमा राख्नु एकदमै शुभ राम्रो, हाम्रो उयसको प्रतीक भनेर राखिन्थ्यो। अनि एक्कासी यो कसरी यस्तो भयो भनेर मैले त्यो यसो रिसर्च पनि यसो उयो पनि गरेँ होइन। अनि फेरि यस्तो पनि सोचेँ क्या, हाम्रो पनि स्नेक प्लान्ट चाहिँ छ। अनि होइन, अब एकजनाले भनेको उसमा त्यही त्यही भनेर लाग्नुभन्दा पनि भन्ने जस्तो मलाई त्यो अलिकति उयो लाग्यो होइन। अनि त्यही भएर मैले चाहिँ फुल फाल्न चाहिँ सकिनँ। हजुरहरूले चाहिँ फाल्नुभयो कि भएन त्यो भिडियो हेरेर होइन, धेरैजनाको मैले भिडियो देखेको थिएँ। अनि यो चाहिँ खोइ वास्तुशास्त्र अनुसार के के अनुसार प्लान्टहरू पनि यस्तो यस्तो भन्ने धेरै कुरा हुँदो रहेछ। त्यस्तो चाहिँ मलाई धेरै कुरा चाहिँ थाहा चाहिँ हुँदैन साथीहरू। म चाहिँ फुलहरू रोप्ने यस्तो भनेको सुन्दरताको लागि रोप्छु। अनि यस्तो प्लान्टहरू चाहिँ अब एयर प्युरिफाई, यस्तो घरमा हरियाली देख्दाखेरि पनि कति राम्रो देख्छ नि त, त्यो भएर चाहिँ म गर्छु साथीहरू। के तपाईँहरूले पनि अस्ति टिकटकतिर त्यो भाइरल भएको हुनाले गर्दा हजुरहरूले पनि फाल्नुभयो कि नै कमेन्ट गर्नु ल साथीहरू। कि अब कतिजनालाई त टिकटक हेरिँदैन पनि, थाहा पनि हुँदैन। टिकटकमा चाहिँ पुरा देखेको थिएँ क्या साथी मैले। लु है मेरा प्लान्टहरू त के भन्ने त, खोइ त अनि हाई भन्नुभएको। ल साथीहरू, म चाहिँ यहाँ माथि धमाधम काम गर्दै थिएँ। अनि मेरो बहिनीहरू चाहिँ उहाँ कहाँदेखि अरे, काने पोखरीदेखि आउनुभएको सुन्ता दिदीलाई सम्झेर भेट्नको लागि।
लाइन।
अनि अरू के भन्ने? अरू यति नै है त। बहिनीहरूलाई धेरै धेरै माया, भेट्न आउनुभयो, मलाई पनि एकदमै खुसी लाग्यो। अरू के भन्ने, केही नभन्ने?
सब्सक्राइब गरिदिनु होला।
डेली भ्लग हेर्नुहुन्छ?
डेली। म चाहिँ डेली, म कहिलेदेखि भने नि त्यो दुबईमा भएको बेला त्यो ओइल ओइल भन्दै कुद्दै हुनुहुन्थ्यो नि।
ल सब ए भनेपछि हाम्रो जरुर एकदमै पुरानो रिस्ता रहेछ। ल फेरि फेरि आउनु होला। अहिले चाहिँ म काम गर्दैछु माथि है त।
हुन्छ।
ल बाई।
Hi everyone, नमस्ते।
hello everyone, सेवा नमस्ते। आफ्टर लङ टाइम पछाडि हामी चाहिँ धेरै समय भयो होला मुकबाङ नगरेको। धेरै समयपछि चाहिँ हामीले मुकबाङ लिएर आएको छु, तै पनि एकदमै विशेष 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 हाम्रो च्यानलमा फर्स्ट टाइम हो नि त, त्यही भएर विशेष होइन।
ए
अनि आज चाहिँ हामीले के को मुकबाङ गर्दैछौँ भनेदेखि देख्न सक्नुहुन्छ हजुरहरूले थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नु नै भयो होला। सो आज चाहिँ हामीले के को मुकबाङ गर्न गइरहेको छौँ त? केएफसी।
KFC। Oh my God!
मलाई चाहिँ यसको बारेमा त्यति मजाले थाहा पनि छैन। उहाँ चाहिँ हुनुहुन्छ यो केएफसीको एकदमै विज्ञ, एकदमै विज्ञ हुनुहुन्छ उहाँ चाहिँ।
नहुने।
अनि त्यो सबै कुरा उहाँलाई थाहा होला नि त, यसको बारेमा एक्सप्लेन गर्नु नि त। यो चाहिँ फ्यामिली प्याकेज हो?
अँ फ्यामिली प्याकेज हो अनि यो चाहिँ मिडियम प्याकेज हो। योभन्दा ठुल्ठुलो यत्रो यत्रो बकेट पनि हुँदो रहेछ।
ए मिडियम हो? ए हो।
अँ
ल साथीहरू, अनि यो चाहिँ यो वर्ल्ड वाइज चाहिँ खानेकुरा है सब होइन त?
अँ
वर्ल्ड वाइज सबैलाई मनपर्ने कि कस्तो हुन्छ हौ भन त?
सबैलाई मनपर्ने। अँ सबैलाई, मलाई त मनपर्छ। मैले त कति खाइ खाइ विदेशमा पर्छ, मैले त कति खाइ खाइ विदेशमा। ल
धेरै नबोल है, म रिस उठ्छ नि फेरि। ल
ल अब खाँदा नि तिमीलाई रिस उठ्छ सुन्ता, तिमी त त्यही भएर म लुताउँदैछु क्या आजकल, त्यही भएर म लुताउँदैछु क्या आजकल।
दिखाकर क्या साबित करना चाहता है तू? क्या साबित करना चाहता है तू?
हो कि नि त गाइस,
मान्छेहरू लुताउनुको लागि जिम गएर कति गर्छन्, तिमी उयो भाग्यमानी छान। साथीहरू यो चाहिँ रहेको छ कस्तो अरे?
दिनरात बुढीको किचकिच सुनेर।
के भन्यो? के भन्यो?
आएगा मजा खेल का, बहुत मजा आएगा।
यस्तो जिम जानु मन छैन भने बुढीको किचकिच सुन्नु आफै घटिन्छ।
अनि मैले तिमीलाई किचकिच गर्छु छन्
एक्जाम्पल मै हो, अब गरेको छैन त्यही पनि।
यो
ये क्या तमाशा लगा रखा है तूने?
खाने बेलामा लु यो छोडिदिउँ।
साथीहरू, यो चाहिँ रहेको छ केएफसी। अनि यसको लागि चाहिँ हामीले यहाँ टक्क आज मैले सेटअप यसरी गर्न गइरहेको छु। अनि यो चाहिँ कति अरे सुजन? यतिलाई कति पर्छ अरे?
1400, 1499, 1500 भनौँ न लगभग।
अनि त्यो
यो चाहिँ कम्प्लिमेन्ट्री अरे, 100 रुपियाँ थप भने यो पनि पाइँदो रहेछ।
ए है।
120 या 100, 100 रुपियाँ।
यो त निकै हुँदो रहेछ त।
अनि मैले किन त नथपौँ भनेर थपेर लिएर आएँ। 10 पिस छ कि छैन गनाउँदा 3, 3, 3, 6।
आमामामा।
टन्नै हुँदो रहेछ त।
कत्रो कत्रो हौ। आमा, गाइज हेर्नु न कत्रो कत्रो हौ, यत्रो यत्रो छ।
अनि यो केएफसी चाहिँ हामी विदेशमा काम गर्दा क्या।
लु नसुनाइराखै पर्दैन, लु नसुनाइराखै पर्दैन।
नहीं, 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 सालुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
अनि साथीहरू, यहाँ चाहिँ हाम्रो बुढाबुढीको एकदम फेभरेट फेभरेट खानेकुरा छ। सुजनको फेभरेट केएफसी छ, अनि मेरो फेभरेट अलवेज जाजाङको। यो चाहिँ हामीले उयसको लागि गरेको छौँ, के भन्छ यसलाई?
के को लागि? कम्प्लिमेन्ट्री।
कम्प्लिमेन्ट्री। अनि आज चाहिँ केएफसी त मैले नेपालमा त खाएको छुइनँ, यो चाहिँ नेपालमा मैले केएफसी फर्स्ट टाइम हो।
होइन होला।
फर्स्ट टाइम हो।
पहिले दुबई हुँदाखेरि खाएको थियौँ, अनि दुबईमा, अनि अस्ति नै हामी इन्डिया जाँदाखेरि हामीले बागडोग्रामा खाएको थियौँ नि।
इन्डिया
ए, बागडोग्रा त बागडोग्रामा खाएको थियौँ। अनि सो सबैको फेभरेट, सबैलाई एकदमै मनपर्ने केएफसी, सबै वर्ल्ड वाइज एकदमै उयो हुने खानेकुरा, जुनको चाहिँ आज हामीले बुढाबुढी मुकबाङ गर्न गइरहेको छौँ। अनि साथीहरू, मैले चाहिँ अहिले आज दिनभरि काम गरेँ घरको, एकछिन न हौ, कति आत्तिएको सुन तिमी त, म त अहिले कस्तो रिस मात्रै उठ्छ हौ।
यस्तो बुढो पुरानो हुँदैछ रिस उठ्छ नि। अब यस्तो हो नि त गाइज, उहाँ रिस उठिहाल्छ नि, यहाँ खानु अगाडि राखेर 10 मिनटसम्म खानु दिँदैन।
किन खानु दिएको छुइनँ?
10 मिनटसम्म पर्खिनुपर्छ अनि।
अनि यो सेटअपहरू गर्नु पऱ्यो नि त सुजन, कस्तो सेटअप नगरिकन खाने हुन्छ त? खाने हुन्छ त? ल ल साथीहरू, दुबईमा खाएको थियौँ। दुबईमा चाहिँ के अरे, सुजनले म सुरुचोटि जाँदाखेरि डिनर हामीले गरेको थियौँ नि भाइहरूसँग। ल अब एकचोटि थम्बनेल, 1, 2, 3। वान, ल यस्तो गरौँ न, यस्तो 1, 2, 3 पनि भयो। ल हामी सुरु केएफसी स्टार्ट गरौँ है त।
खान जन्मेकाहरू हौ, खाऊ।
ल साथीहरू, देख्न सक्नुहुन्छ, म चाहिँ पहेँडाबाट खाऊँ कि क्या हो? होइन, यहीबाट खान्छु। यहाँ चस सिजन अब।
ल।
नेपालमा पहिलोचोटि केएफसी खाऊँ है त साथीहरू, खाऊँ है।
कस्तो छ?
स्वर्गै पुग्यो जस्तो भयो।
यो त्यसको अचारहरू क्या?
के अरे चिकन केएफसीको सबैतिर टेस्ट उस्तै हुन्छ कि कस्तो हुन्छ?
अनि देश अनुसार हुँदो रहेछ भन्छ न, मलाई चाहिँ त्यस्तै लाग्छ।
हो। गाइज, भोक लागेर क्विक्क भइरहेको, दिनभरि काम गरेको। आज चाहिँ मेरो प्लान्टहरू पुरै सफा गरेँ, अनि लुगाहरू धुनु थियो। लुगाहरू धोएपछि कस्तो भोक लाग्छ होइन? अनि त्यस पछाडि केएफसी खानु पाउनु, ओहो। तर हजुरहरू चाहिँ केएफसी धेरै खानुहुन्छ होला, हाम्रो चाहिँ नेपालमा पहिलोचोटि भनेपछि योसम्म तिनचोटि मैले।
होइन होला।
अचारमा पोल देखाउनु न।
मिठो, साह्रै मिठो। ल, टाउको पनि खाऊँ साथी।
खान्न। खान्न। मिठो।
मैले सुरुचोटि केएफसी खाँदाखेरि चाहिँ के दुबईमा खाएको थियौँ मैले गएको बेला, अनि सुजन अनि सुजनको साथी अनि हामीले। अनि त्यतिखेर सुरुमा खाँदा त मलाई त्यस्तो वाउ नलागेको, मन परेन।
हो, मलाई पहिले नै मिठो लाग्यो सुरुचोटि नै।
अहिले त मिठो। हजुरलाई त साह्रै मिठो लाग्छ नि। कहानी पनि सुनाइदिउँ कि?
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
ए।
साथी कहानी सुनाइदिउँ?
अँ, सुनाउनु के हुन्छ त?
ए ल।
अँ, सुनाउनु के हुन्छ त?
ए ल।
कुन चाहिँ?
ए हो, मोदीसँग त तिमीलाई मतलब भएन।
नर्मल हो अहिले।
ए ल।
म त।
साथीहरू कहानी सुन्नु, म सुनाइदिउँ।
कुन कहानी हो?
केएफसीवाला कहानी, केएफसीवाला कहानी।
म थाहा छैन।
केएफसीले गर्दाखेरि मेरो बुढा झन्नै अर्कोले लगेको कि साथी, अर्कोले लगेको कि साथी,
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
साथी। त्यही भएर मैले अघि केएफसी खासै नखानुको रिजन यो छ है मेरो।
अरे कहना क्या चाहते हो?
नहुने फेरि।
नहुने। जे भयो नि उसले मन पराउँछ नि त तिमीलाई, जे भयो नि उसले मन पराउँछ नि त तिमीलाई। मन पराउँछ नि त।
अनि किन मन पाउनु पाप हो? अनि किन मन पाउनु पाप हो?
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
यस्तो हुन्छ सुजन, उसले मन परायो।
अनि
कहानी सुन्नु है साथीहरू, आजभन्दा गोडा दुई एक वर्ष अगाडिको कुरा हो, 4 वर्ष अगाडिको कुरा हो।
गोलाएका 4 वर्ष अगाडि कुरा हो।
हाम्रो सुजन चाहिँ
त्यतिखेर बिहे पनि भएको थिएन।
बिहे भएको थिएन, हामी अर्को साल आएर बिहे गर्ने भन्ने कुरा थियो, तर केटो अर्कैसँग सल्किया थियो, तर केटो अर्कैसँग सल्किया थियो।
नहुने फेरि बातमा।
जेसुकै होस् न त नि, के थियो भनेदेखि अब के छ उसको त चाहिँ थाहा भएन, तर उसले चाहिँ सुजनलाई मन पराउँदो रहेछ, सुजनलाई मन पराउँदो रहेछ फिलिपिनी होइन,
ए नहुने कुरा नगर है, ए नहुने कुरा नगर है।
नहीं नहीं नहीं, नहीं सालुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
हो कि होइन भन न?
होइन होइन होइन।
फिलिपिनी हो कि कुन देशको
के हो?
भन न?
अँ अँ, हो त्यही देशको के। अँ।
अनि मन पराउनु हुँदो रहेछ उहाँले। अनि सुजन चाहिँ एउटै उमा काम गर्ने, अनि ऊ चाहिँ केएफसीमा काम गर्ने, अनि बेलुका अब उब्रेकोहरू कस्तोहरू
अँ, नबिकेको।
नबिकेको उब्रेकोहरू चाहिँ सबै लिएर सुजनलाई उहाँले चाहिँ हस्तान्तरण गर्नुहुँदो रहेछ। केटो केएफसीमा मक्खै।
पहिले श्रीकृष्णले 1600 गोपिनी घुमाउँदा पनि राधाले एक दिन शङ्का गरिन। अचेलकी यी सुगाउनी एकचोटि।
तिम्रो पनि मनमा के थियो? अनि पुरा झगडा पऱ्यो नि साथी हाम्रो त। मैले झन् छोडिदिएको रिलेसन इन गरिदिएको नि त झन्।
बहुत ही बढ़िया।
त्यतिसम्म भएको। अब यस्तो मैले आँखाले देखिनँ, अब मैले थाहा पाएँ।
अनि कस्तो कुरा छ, तिमीले त्यही देखाउनु भनेर मैले तिमीलाई विदेश लगेर देखाएको होइन, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर तिमीले देख्यौ कि देखेन प्रत्यक्ष नाङ्गो आँखाले?
तर पनि लास्टै मायाले म पागल प्रेमी, अनि मैले त अब जे जस्तै भए पनि उसले मलाई बुझायो त्यस्तो होइन, अब उसले मलाई मन पराउनु नपराउनु उसको ठाउँमा छ, तर मेरो मनमा एउटा केही पनि छैन, त्यस्तो नसोच, त्यस्तो होइन भनेर उसले मलाई धेरै कन्भिन्स गर्यो। अनि मैले उसलाई चाहिँ सबमा ब्लक हानेँ क्या साथीहरू, फेसबुकमा, टिकटक सबमा ब्लक हानेँ। अनि फोनमा सबमा ब्लक हानेपछि फेरि ब्लक हानेपछि पनि फोन आयो कि आएन भनेर चेक गरेको गरेँ, हेरेको हेरेको गर्ने। अनि त्यो सबैमा ब्लक आयो हानेपछि केमा फोन आउनु पऱ्यो होइन? अनि मेल मेल गर्थ्यो उसले मलाई।
Wait a minute, baby, this is not a love song. This
अनि उसले चाहिँ साथीहरू मेल गर्थ्यो। अनि त्यो मेल आएपछि चाहिँ अनि अलिक ढुक्क जस्तो हुन्थ्यो। काहीँ म होस्टेलमा बस्थेँ।
अनि त्यस्तो हुन्छ भने नाटक सानो गर्दैन थियौ त नि। अहिले छोड्छु, तँलाई छोडिदिन्छु म, अब अर्कैसँग बिहे, मैले सुनाइदिउँ, अर्कैसँग म बिहे गर्दैछु भनेर भनेको चाहिँ याद छ कि? अर्कैसँग म बिहे गर्दैछु भनेर भनेको चाहिँ याद छ कि छैन? समय कोही गरेनौ त नि।
भनिदिएको नि, गफ हानिदिएको नि।
अब म त क्यानाडा जाँदैछुसम्म भने।
मलाई किन चाहियो त्यो तारा?
भनेको के
गफ हानिदिनु पाइहाल्छ नि। साथीहरू, यो चाहिँ उयसको भाग रहेछ, के अरे पखेटाको भाग। यसमा के हुन्छ? होल चिकन हुन्छ सुजन?
चिकन हुन्छ, उसलाई काट्दै।
अनि त्यो भएर चाहिँ मैले केएफसी झगडा, अनि खासै हामीले खाएनौँ पनि हौ। जहिले केएफसी खायो कि तै काण्ड याद आउँछ नि, के खानु, काण्ड याद आउँछ नि, के खानु।
ठक्क पर्छु मैले तिम्रो कुरा सुन्नु के, ठक्क पर्छु मैले तिम्रो कुरा सुन्नु के। अब म मान्छे राम्रो भयो भने के गर्नु, मन पराउनु मैले नमन पराउनु के भनेर जुझ्नु जानु। अब आफ्नो केटा मान्छे पऱ्यो, अब अहिले अरू म पछि लपक्क हुँदा म चाहिँ के लपक्क हुँदिनँ त नि, म चाहिँ मक्खै पर्दिनँ त, बोल्दिनँ होला। कि मैले के बोल्यो अहिले अब आइमा आयो, कि मैले के बोल्यो अहिले अब आइमा आयो,
के सोचे थे जिन्दगीमा के के भयो।
के बोल्यो, के बोल्यो,
के भन्यौ?
मैले के बोल्यो? होइन, मैले केही बोलिनँ। तिमीलाई पिरो भएर तिमीले के के सुनिरहेको होला हौ? तिमीलाई पिरो भएर तिमीले के के सुनिरहेको होला हौ?
बेकार है भैया, मैं तो टूट गया।
त्यस्तो पिरो त हुँदैन थियो, तर तिमीलाई होइन, विदेशमा भएपछि कि मेरो बुढी पनि मेरो गर्लफ्रेन्ड पनि नेपालमा मलाई पर्खेको छ, त्यो कुरा चाहिँ कहिल्यै बिर्सिनुहुन्न।
बात तो सही है।
What do you mean? अब के बिहे गर्लफ्रेन्ड पो त, बिहे बुढी होइन अनि त्यतिखेर त अब
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना।
गयो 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 त्यस्तो सोच्नु नै आउँछ र।
तिमी सही बोलिरहेछौ।
म त अस्ति गालो भाङ लागेको। के बोल्दैछु मलाई थाहा छैन।
भाङ त साथीहरू, भाङ हाम्रो त्यो खाने बित्तिकै लाग्दैन रहेछ कि, त्यसको 2-3 घन्टापछि चाहिँ लाग्दो रहेछ क्या। अनि हाम्रो नानाहरू त, हाम्रो दिदी चाहिँ यता घर आइगयो, त्यो चाहिँ बाठी भएर तपाईँहरूले त्यो भिडियोमा पनि नोटिस गर्नुभएछ क्या। त्यसले चाहिँ धेरै खाएन, त्यो एकछिन त्यो उसले चाहिँ घर झट्ट लाग्ने छोड्ने हुँदो रहेछ। त्यो भाङ चाहिँ त्यसले खाएन, यता लुकाए फ्यालेको ओरेको तपाईँहरूले त्यो भिडियोमा पनि नोटिस गर्नुभएको रहेछ। अनि त्यसलाई चाहिँ त्यस्तो गाह्रो भएन, त्यो त घर गयो। अनि त्यस्तो गाह्रो भएन त्यो, अनि बाहिर बाहिर हिँडेपछि त्यसलाई चाहिँ छोड्दै गएछ। हामी चाहिँ घरमा बसेर झन् तातो तातो खाँदाखेरि त झन् मातेर कस्तो गाह्रो भएको नि।
झन् मैले त चिया खाएको, मलाई चिया खाएपछि त ढङ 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 कस्तो तर दामी लाग्यो त। अरूभन्दा गाँजा खान्थ्यो, गाँजा अरे भाङको चाहिँ नसा राम्रो।
नसा है, त्यो भाङको नसा अर्कै टाइपको हुँदो रहेछ कि साथीहरू। त्यो जाँडोसीको नसा चाहिँ हानिदिउँ खेलिदिउँ उफ्रियौँ त्यस्तो खालको हुन्छ होइन, तर मान्छे अनुसारको नसा लाग्छ। त्यसको नसा चाहिँ यस्तो क्या धम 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 पार्ने के।
तर मलाई त अहिलेसम्मको नसा त्यही ठिक लाग्यो।
नानाहरू त झन् घर घुमेर राति घर घुमेर अरे आमामामा कस्तो भएको अरे।
हो,
अँ अनि साथीहरू यो केएफसी काण्ड मैले
एक एक
सुनाउँदाखेरि के अनुसार नलिनु होला। उसले चाहिँ अब यस्तो पछि गएर उसले मजाले भन्यो मलाई, अब ऊ चाहिँ के अरे राम्रो थियो केटी, राम्री
तिमीले पनि देख्यौ? कहाँ देख्यौ?
नहुने तिमी म सही कुरा भन्दैछु सुजन। अनि उसले चाहिँ पछि यसो भन्यो मलाई, म ब्लक हानिदिन्छु उसलाई भन्यो कि फेसबुकमा एड थियो, अहिले पनि छ ऊ स्टिल। मैले ब्लक किन हान्नु, नहान, राम्रो त्यस्तो हान्नु हुँदैन ब्लक भने। अनि उसले चाहिँ ऊ राम्री थिए, अब सुजन पनि त्यतिखेर राम्रो थियो, अहिले पो थ्याप्प भयो त।
ए राम्रै जहिले पनि, ए राम्रै जहिले पनि।
अनि अब यसो उसले चाहिँ बिचरा अब साथी जस्तो अब ठिकै छ, हामीले त्यहाँ केएफसीमा ऊ काम गर्ने, यो त्यो चाहिँ त्यो दिन बिकेन भने चाहिँ सबै फ्याल्नु पर्ने होइन सुजन, होइन?
उहाँ
अनि
चाहिँ आज बनाउनुहुन्छ, त्यो बनाएको बिकेन भने सबै फ्याँक्छन्। अनि त्यो हामी चाहिँ त्यहाँ मलमा काम गर्दा अनि त्यहाँको स्टाफहरूलाई खाना दिनुहुन्थ्यो।
स्टाफमा अनि सुजन पनि परेर अनि सुजनलाई चाहिँ झन् विशेष रूपमा उसले दिन्थ्यो, त्यसको लागि पनि thank you भने मैले।
नाटकै हो, नाटकै हो, नाटकै हो।
होइन यो किनेर खानु पर्थ्यो होइन, त्यो फ्रीमा पायो, जसको कारणले तिम्रो पैसाहरू पनि बचत भयो नि त, कति कुराहरू हो कि नै भन न।
म उहाँ अन्डरस्ट्यान्डिङ कुरा गर्दैछ अहिले, जति सधैँ गर्दै
होइन मैले त्यो कुरा होइन, अब तर उसले पनि पछि अब मन पराउनु त पाइन्छ होइन, कि के भएको थियो कि के भन त कहानी।
त्यस्तै हो, कहानी त्यही नै हो।
मैले चाहिँ त्यसरी नै चित्त बुझाएँ। मिठो है साह्रै। सुजनलाई आज म दुईवटा ल्याउँछु भन्दै थियो,
उसले काफी हुँदो रहेछ।
एउटाले मजाले लगाइँदो रहेछ।
राइट,
मलाई यस्तोहरू चाहिँ मन पर्दैन, यो के अरे ससहरू चाहिँ खाने
क्याचअप म त मनपर्छ,
क्याचअपहरू मजा।
केचप केचुप।
किन उसको फोटो देखाउनु लाग्यो नि क्या हो तिमीले? साह्रै राम्री नि सुजन।
अँ अँ होइन त मेरै बुढी राम्री, होइन त मेरै बुढी राम्री। म चाहिँ उसलाई के भन्छु भने बिहे हुन नआँट्ने कुरा लिएर के गर्नु, बिहेपछि पो मैले बाटो बिराउनु भएन, पहिले त तिमीले नि के के गर्यो होला, मैले नि के के गरेँ होला भनेर कति भन्छु, मान्दै मान्दिनँ।
त्यस्तो होइन नि त सुजन, तिमी र म अफिसियली गर्लफ्रेन्ड बोयफ्रेन्ड थियौँ कि थिएनौँ?
अनि अफिसियली
अफिसियली गर्लफ्रेन्ड बोयफ्रेन्ड थियौँ कि थिएनौँ त्यो भन, भन न यता हेरेर।
त्यो मैले माने कि अफिसियली त थियौ, तर सम्बन्ध त गाँसेको थिएन नि त।
होइन, जे भने तिम्रो फ्यामिलीलाई थाहा थियो, मेरो फ्यामिलीलाई थाहा थियो
अनि
होइन। अनि यस्तो हुन्छ, हामी नेपालमा बसेर मेरो बोयफ्रेन्ड विदेशमा छ, दुःख गरिरहेछ, हाम्रो फ्युचरको लागि गरिरहेछ, भोलि गएर म उसँग सम्बन्ध गाँस्ने, उसको म श्रीमती बन्छु भनेर मैले एउटा सपना देखेपछि तिमीले पनि उहाँ गएपछि मेरो गर्लफ्रेन्डले चाहिँ, मेरो प्रेमिकाले चाहिँ नेपालमा मलाई पर्खेको छ।
होइन त्यस्तो सोच आउँदैन रहेछ।
मलाई चाहिँ यति त मर्दिन्छु, मलाई चाहिँ यति त मर्दिन्छु सुजन, कति रिस उठेको, के भनेको?
अनि किन नहुने नहुने कुरा गर्छ त नि?
यो भिडियो सबैजनाले हेर्नुहुन्छ, कसरी नोटिस गर्नुहुन्छ तिमीलाई भन त? यो सुजन त पहिले बिहे गर्नुभन्दा अगाडि त माक्को रहेछ भनेर कति नराम्रोसँग बिहे गरेको छु मैले।
माको नराम्रो, म राम्रो हो, पहिलेदेखि राम्रो हो। तिमीले के भन्छ, तिम्रो मैले रियाक्सन मात्रै हेर्नु खोजेको, तिम्रो मैले रियाक्सन मात्रै हेर्नु खोजेको।
कुरा गर्छ, रियाक्सन हेर्थ्यौ, रिस नउठाएर नि।
तिम्रो त्यस्तो अब यो मैले आफै भन्दा चाहिँ बनाए जस्तो हुन्छ, तर म चाहिँ सानै पहिलेदेखि धेरैजनाले चाहिँ लाइक गर्नुहुन्थ्यो नि, तर म चाहिँ त्यस्तो उयो थिइनँ, बोल्नु सक्ने थिइनँ, बोल्नु सक्ने थिइनँ।
एकछिन होइन, हाम्रो सुजनलाई चाहिँ जहाँको त्यहीँ मन पराउने क्या साथीहरू।
My God!
त्यो तरिकाले लिनुपर्छ क्या सुजन। गर्लफ्रेन्ड मलाई मेरो प्रेम सच्चा, उसले चिट गरेको छैन भने आफूले पनि चिट नगर्ने क्या। तर त्यस यस्तो हो साथीहरू, फेरि हजुरहरूले बढी उयो लिनुहुन्छ होला, त्यस्तो चाहिँ अब थिएन। जो उसले मन पराएको थियो अनि सुजन मैले पछि थाहा पाइ गएपछि पछि मैले हल्का उयो गर्दै गएँ। अनि केटोले मैले ब्लक गरिदिन्छु उसलाई यस्तो यस्तो भनेर भन्यो। अनि पर्दैन ब्लक गर्नु, किन ब्लक गर्नु, त्यस्तो राम्रो लाग्दैन नि त मलाई। अनि त्यही भएर उसले चाहिँ अनि पछि काम गर्ने ठाउँ लोकेसनै चेन्ज गर्यो साथीहरू, होइन? यतिसम्म भएको थियो। कस्तो ठुल्ठुलो यसको चाहिँ यसो हुँदो रहेछ हौ, छाती, पखेटा, दुइटा खुट्टा, एउटा सिँगै कुखुरा हुन्छ हो।
सबै नै हुन्छ, केही फ्याँक्दैनन्, आन्द्रा भुँडी मात्रै हो।
अनि तिमीले त्यो एक्स्ट्रा उयो पनि लिएको थियौ त, अर्को दुइटा चाहिँ कहाँ देख्यौ?
के त्यही त हो, त्यो बनाउँछ क्या, बोनस जस्तै।
यो त लास्टै धेरै हुँदो रहेछ है साथीहरू। हामीले सानो उयोबाट गरौँ भनेदेखि नै पुग्ने रहेछ। सुजनले एक्स्ट्रा अर्को पनि ल्यायो कि। बहुत बढिया। अनि यो साग चाहिँ के साग अरे सुजन?
कति चाहिने साग ए
जापानिज क्या, जापानिज सागहरू साथीहरू हेर्नु, यत्रो यत्रो आफ्नै कलेसा बारीमा फलेको साग हेर्नु साथीहरू, मस्त खानु पायो। अब यो चाहिँ मैले मुकबाङ गर्दाखेरि खाने भनेरै राखेको थिएँ। अब एक दुई दिनमा त यो साग छिप्पेर कस्तो हुन्छ नि त, अनि त्यही भएर दाउ पारेर आज खाइदिएको साथी। अलिकति कोक देऊ त, अलि हाल न।
सक्यौ?
केएफसीसँग कोक खानुको मजै बेग्लो।
कोक भन्दा पनि केएफसीमा पेप्सी चाहिँ खान्छ।
पेप्सी चाहिँ उयो होला नि त सुजन, दुइटाको कम्पनीको,
हुनसक्छ,
जहाँ पनि नत्र उयो केएफसीसँग पेप्सी हुन्छ नि त।
पेप्सी नै हुन्छ।
यो चाहिँ के हो अरे?
राइता जस्तै गुलियो गुलियो हुन्छ। क्रिम।
यस्तोहरू चाहिँ मलाई केही मन पर्दैन हौ। भयो ल। ए तिमीले यो साथीहरू यो चाहिँ अलिक धेरै भयो, अब एकैचोटि धेरै नखाम, म चाहिँ सकिनँ, किनभने टन्नै धेरै हुँदो रहेछ। अब आइडिया पनि भएन कतिले कति अगाइन्छ भनेर। यहाँ हेर्नु न, यत्रो यसको भरि यत्रो छ, अनि यत्रो दुइटा गरेको थियौँ, अलिकति खाइसकिनौँ, त्यो अटस मटस हुने गरी त्यो खाना पनि भएन, नखाम अनि बिस्तारै खाम। त्यही भएर मैले यसलाई चाहिँ यहाँनिर राखेँ। यो चाहिँ हामी भरे खान्छौँ एकछिन पछाडि, होइन? किन अब खानेकुरालाई अटस मटस गरेर खाने होइन।
हो सही भन्नु तिमीले।
अनि हजुरहरूलाई कति पनि खाइएन हौ सुजन, खान नसकिने रहेछ नि।
आज मासु नसकिँदो रहेछ।
ल कति पनि खाइसकेन हौ साथीहरू। उयो पनि खाइयो नि त, चाउचाउ पनि खाइयो नि त। फेरि म चाहिँ मासुै मात्रै खान सक्दिनँ, अनि चाउचाउ पनि राखेँ। चाउचाउ यति यति खाएपछि त्यो यति धेरै हुन्छ, अनि खाइसकेन। ल साथीहरू, आज चाहिँ घरमा दिनभरि कामहरू थियो, त्यो गरेँ। अनि त्यस पछाडि ए ओइ त्यो केएफसी कहानी अलिक मजाले भन न बा, मैले के के रिसमा भने अनि उहाँहरूले के सोच्न सक्नुहुन्छ।
केही पनि होइन, म केही पनि भन्न चाहन्न।
अब यस्तो वाला बोल्दा नि त देखिँदैन।
उहाँले चाहिँ उहाँलाई म उहाँ भनेर सम्बोधन गर्छ। उहाँले नेपाली बुझ्नुहुन्न, इङ्ग्लिस मात्रै बुझ्नुहुन्छ।
I will talk to English language. यस्तो थियो। अब म चाहिँ भर्खर भर्खर विदेश गएको थिएँ, अनि मलाई चाहिँ इङ्ग्लिस बोल्नु त्यति बुझ्नु चाहिँ म बुझ्थेँ, तर इङ्ग्लिस बोल्नु आउँदैन थियो क्या। इङ्ग्लिस बोल्न नआएपछि चाहिँ अनि मैले चाहिँ त्यहीँ साथीभाइहरूले भन्थ्यो कि इङ्ग्लिस चाहिँ बोल्यो भने टक हुन्छ भन्थ्यो नि। मैले चाहिँ त्यस्तै त्यस्तै हल्का हामी त्यही फेस टु फेस भेट्दा मात्रै बोल्थ्यौँ कि। अनि म चाहिँ त्यो जस्ट इङ्ग्लिस रिभाइजहरू गर्थेँ। अनि त्यस्तै हुँदा हुँदै गर्दा नि उहाँलाई चाहिँ मलाई मन पऱ्यो होला, तर मेरो चाहिँ त्यस्तो सोचमा थिएन। मेरो चाहिँ बुढी अरे गर्लफ्रेन्ड नेपालमै थियो। अनि मैले चाहिँ त्यस्तो सोचेको थिइनँ। अनि त्यस्तै बोल्दै क्रममा चाहिँ उहाँले अब उहाँकोमा चाहिँ केएफसी धेरै वेस्ट हुन्थ्यो नि, त्यही भएर त्यो चाहिँ अब हामीलाई दिनुहुन्थ्यो। मलाई मात्र होइन कि हाम्रो ग्रुपलाई नै दिनुहुन्थ्यो। हामी चाहिँ 15-20 जना ग्रुप थियौँ, अनि त्यहाँ सबैले दिन्थ्यो, त्यही बाँडेर खान्थ्यो। अनि विशेष चाहिँ मलाई दिनुहुन्थ्यो नि, म चाहिँ सबैहरूलाई बाँडीचुडी खान्थेँ, त्यही हो। अनि त्यस्तो केही पनि होइन।
यस्तो साथीहरू हेर्नु, तर तिम्रो कारणले गर्दा अरू तिम्रो साथीहरूले पनि खानु पाउनुभयो नि त होइन? त्यो कुरा त्यसले thank you नै दिनुपर्छ। यस्तो खासमा चाहिँ अब त्यसरी दिने ओर्ने पनि हुँदैन होइन विदेशमा त होइन, कसैको मतलब हुँदैन नि त। अनि सुजन र उसको चाहिँ चिनजान भएपछि अनि सुजनलाई चाहिँ जहिले केएफसी अब उब्रेको चाहिँ दिने होइन, अब यस्तो उयोहरू हुन्थ्यो अरे नि त, अनि दिने। अनि सुजनले चाहिँ अनि उसको साथीहरू सबैजना अब त्यो चाहिँ अब विदेशको ठाउँमा कसरी पैसा बचाऊँ भन्ने हुन्छ नि, अभियसली नै हुन्छ होइन। अनि उसले मायाले दिने, अनि सुजनले पनि खानु पनि पाउने, अरू साथीहरूलाई पनि दिने। अनि त्यही त्यही क्रमहरू बढ्दै गयो भने मान्छेको मन हो, अट्र्याक्सन हुँदै जान्छ। बोलिदिँदै गयो, दिनदिनै बोलिदिँदै गयो भने अट्र्याक्सन हुँदै जान्छ। के हो के हो, मलाई अनसेक्योर फिल भयो। अनि पछि के हो के हो, अनि त्यही भएर मैले त्यो कुरामा चाहिँ हाम्रो अलिकति झगडा भएको थियो। अनि त्यसरी नगर, नराम्रो पछि हो कि नै भन्नु न साथीहरू, मैले त्यो कुरा सोच्नु स्वाभाविक हो कि होइन भन्नु त, कि म गलत भएँ त्यतिखेर होइन। अनि मैले चाहिँ त्यो कुरा के हो खासमा यस्तो यस्तो भनेर भनेपछि अनि उसले चाहिँ मलाई कन्भिन्स चाहिँ गर्यो, मलाई अनसेक्योर फिल भएको हो।
लु तिमी त यही कुरा गर्छौ, म त गएको।
अनि होइन, कुरा त त्यो त धेरैचोटि आइसक्यो त।
अब ल फर्स्ट एन्ड लास्ट
लास्ट हो, अब त्यो कुरा हुँदैन। अनि अहिले पनि ऊ स्टिल फेसबुक पेजमा छ, उसको ऊ छ होइन, तर बोल्छ भने बोल नि त, अहिले भिडियो कल गरौँ कि अनि तिम्रो कारणले गर्दा हाम्रै
ल
ल न त, बोलौँ न त।
अनलाइन छैन होस्।
अनलाइन छैन,
बोलेको नबोलेको कति वर्ष भयो।
अनि त्यस्तो उयो होइन। अनि फेरि तिमीलाई भन, तिमी म अन्डरस्ट्यान्डिङ खालको गर्लफ्रेन्ड थिएँ कि थिएन यति भन, कि मैले ओभर रियाक्ट गरेको त्यतिखेर?
अन्डरस्ट्यान्डिङ त एकदम
हो नि होइन, किनभने म पनि एकदम ट्रुली एकदम उयो गरेर बसेपछि तिमीले पनि गर्नुपर्छ भन्ने थियो मेरो। सो त्यो भन्दै लु है साथीहरू, के के भयो त्यो धेरै अन्यथा चाहिँ नबुझ्नु होला। सो उहिले पुरा खुलेर गएँ, अब आउने दिनहरू राम्रो बनाउनुपर्छ भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर इन्ड गर्न चाहन्छौँ। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe गर्दै bye bye.
Do not forget like, comment, share and subscribe भन्दै bye bye हाम्रो YouTube family. I love you, lots of Maya.